आर्थिक रूपमा निम्न वर्गका जनताको जीवनशैली उकास्न सरकारले सहकारीको अवधारणा सुरु गर्यो। जनतासँग भएको सानो पुँजी एकीकृत गरी आपसी व्यवसाय हितमा लगाउनका लागि समाजमा थुप्रै सहकारीहरू स्थापना पनि भए। यसै सन्दर्भमा काभ्रेको बनेपामा विक्रम सम्वत 2069 सालमा our standard saving and क्रेडिटको स्थापना भयो। सानो समूह र पुँजीबाट सुरु भएको Our Standard Saving and Credit आफ्नो चौथो वार्षिक साधारण सभासम्म आइपुग्दा सदस्यको संख्या मात्र बढाएन, एकीकृत गरिएको पुँजी समेत वृद्धि गर्न सफल भएको छ। सङ्कलित पुँजीलाई विभिन्न व्यवसायी क्षेत्रमा लगानी गर्न र सदस्यहरूको आर्थिक अवस्था सुधार्न our standard साको सफल भएको छ। रत्नकोष रञ्जितको अग्रसरता र थुप्रै सहयोगीको साथले यो सहकारी 1300 भन्दा बढी सदस्यहरूको जीवनस्तर उकास्न लागि परेको छ। यसैबीच आवर स्ट्यान्डर्डले यही भाद्र 25 गते आफ्नो चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। काभ्रे उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरकृष्ण वैद्यको प्रमुख आतिथ्यता र अग्रज व्यवसायी रत्नकोष रञ्जितको सभापतित्वमा सम्पन्न भएको सभाले गत वर्षको प्रगति विवरण र आर्थिक गतिविधिलाई पारित गर्नुको साथै आगामी वर्षको कार्ययोजना समेत पास गरेको छ। सभाले रत्नकोष रञ्जितको अध्यक्षता आगामी कार्यकालका लागि कार्यसमिति समेत निर्वाचित गरेको छ। सभामा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै उपाध्यक्ष ठाकुर बजगाईले संस्थामा भएका कमी कमजोरीको बारेमा सुझाव दिन आग्रह गर्नुभयो।
नेपालीहरूको महान चाड बडा दशैं र दीपावली नजिकै आइरहेको हुँदा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मञ्चमा आश्रित सम्पूर्णलाई मेरो आउँदो बडा दशैं तिहारको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको अन्त्यसम्म सम्पूर्ण सदस्यज्यूहरू धैर्यताका साथ बसी कार्यक्रमलाई सफल पारिदिनुहोला र केही सुझावहरू र केही देख्नुभएको छ। हाम्रो अहिले यो चौथो वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि यस संस्थाका कुनै किसिमका केही सल्लाह सुझाव दिनु छ भने यहाँहरूले हामीलाई दिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र साथै सम्पूर्ण उपस्थितलाई फेरि मेरो यो चाहिँ नि व्यक्तिगत र यस सहकारी संस्थाको तर्फबाट भारी भारी स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि काभ्रे उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरकृष्ण वैद्य र सभापति रत्नकोष रञ्जितले संयुक्त रूपमा कार्यक्रम उद्घाटन गर्नुभएको थियो।
आजको यस चौथो साधारण सभाको विधिवत रूपमा शुभारम्भ भइसकेको छ।
सभालाई सम्बोधन गर्दै अध्यक्ष रञ्जितले जिल्लामा छुट्टै पहिचान बनाउन सफल our standard सहकारीको सदस्यको जीवनस्तर उकास्न र प्रगति पथमा लाग्न अझ बढी गतिशील हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अनेकौं समस्या बीच पनि राजनीतिक अस्थिरता सँगसँगै तराई आन्दोलनले दिएका अशोभनीय पीडाहरू हाम्रो पुस्ताले अवश्य पनि भुल्ने छैन भन्ने मलाई लागेको छ। ती अशोभनीय पीडाहरूले नेपालका समग्र क्षेत्रहरूमा असर पारिरहँदा सहकारी क्षेत्र पनि अछुतो रह्यो भन्न वाञ्छनीय नहोला। आज यस our standard बचतले चौथो वार्षिक साधारण सभा सम्पन्न गर्दै गरिरहेको यो पावन घडीमा तपाईँ शेयर सदस्यको यो उपस्थितिले संस्थाप्रतिको शेयर सदस्यको विश्वास अझ मजबुत रहेको कुरा छर्लङ्ग पारेको छ। सिङ्गो सहकारी अभियान मार्फत मानव समाजको आर्थिक उन्नतिको यात्रामा केही इँटा थप्न सकिन्छ भन्ने विश्वासका साथ हामी बढेका छौँ। यहाँहरूको यस संस्थाप्रति देखाउनु भएको अगाध माया, यहाँहरूले समय समयमा दिनुभएको अमूल्य सल्लाह सुझाव साथै तपाईँहरूको योगदानले आज our standard साकोस अनेकौँ चुनौतीका बीच यो बनेपा न बजार मात्र नभई सहकारी क्षेत्रमा काभ्रे पलाञ्चोक जिल्लामा नै छुट्टै पहिचान निर्माण गर्न सफल भएको छ। यस संस्था सञ्चालनमा विभिन्न समिति उपसमितिहरू लगायत कर्मचारी वर्ग भिटिएस अनुशासनमा रही संस्थागत सुशासन पालना गरी आफ्नो जिम्मेवारी पुरा गरेको बेहोरा यस सभामा म स्पष्ट गराउन चाहन्छु र आगामी दिनहरूमा पनि संस्थाका समिति उपसमितिहरू तथा कर्मचारीहरूलाई अझ प्रभावकारी रूपमा सक्रिय बनाइने कुरा यस गरिमामय सभामा व्यक्त गर्न चाहन्छु। अन्त्यमा आजको यस सभामा सम्पूर्ण सेयर सदस्यको समुष्पट्टिले अझ बढी सेवामा समर्पित रही संस्थालाई प्रगतिको पथमा लैजान हौसला एवं उत्साह प्रदान गरेको छ। यस हौसला र उत्साहलाई समेट्दै संस्थाले आजसम्म निरन्तर सहयोग पुर्याउँदै संस्थाको प्रगतिमा बहुमूल्य सहयोग, सद्भाव एवं योगदान दिनुहुने नियमकारी निकाय श्री डिभिजन सहकारी कार्यालय, जिल्ला सहकारी सङ्घ लिमिटेड, काभ्रे बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, स्थानीय निकाय, सल्लाहकारज्यूहरू, लेखा तथा सुपरिवेक्षण समिति, ऋण लगानी तथा असुली उपसमिति, महिला समूहका दिदीबहिनीहरू, सेयर सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू एवं आम सहकारी कर्मी शुभचिन्तकहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी, जय our standard.
कार्यक्रममा संस्थाका सचिव दिपेश रञ्जितले वार्षिक प्रगति प्रतिवेदन र आगामी कार्यक्रमको बारेमा यसरी प्रश्न पार्नुभयो।
सहकारी ऐन 2048 अन्तर्गत समुदायको आर्थिक एवं सामाजिक विकासको उद्देश्य लिएर स्थानीय समाजसेवी, उद्यमी, व्यापारी, ब्याङ्कर्स, कृषक तथा महिलाहरूको सक्रियतामा आधुनिक व्यवस्थापनका साथ सञ्चालित यस our स्ट्याण्डर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडले मिति 2069 साल कार्तिक महिना 4 गतेमा प्रारम्भिक सञ्चालन समिति, लेखा तथा सुपरिवेक्षण समितिको गठन गरी 2069 कार्तिक 28 गते लक्ष्मी पूजाको पावन अवसरमा कारोबार शुभारम्भ गरी सहकारीको अवधारणा र उद्देश्य अनुरूप समुदायमा छरिएर रहेका ससाना पुँजीहरूलाई सङ्कलन गरेर समुदायमा रहेका कृषक, उद्यमी, व्यापारीहरूलाई उनीहरूको व्यवसाय सञ्चालनका लागि आवश्यक पुँजी उपलब्ध गराएर उनीहरूको पारस्परिक आर्थिक एवं तथा सामाजिक विकासमा सक्रिय भूमिका खेल्न, सदस्यहरूलाई उत्पादनमूलक, रोजगारमूलक तथा आयमूलक कार्यमा स्रोत तथा सहयोग उपलब्ध गराउन, उनीहरूको आर्थिक तथा सामाजिक अवस्थामा सुधार गरी सरकारको नीति अनुसार गरिबी न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ यस संस्थाको स्थापना भई सुसञ्चालनमा रहेको बेहोरा यहाँहरूमा विदितै छ। आदरणीय सभापति तथा सेयर सदस्य महानुभावज्यूहरू, अब म आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदन राख्न चाहन्छु। तेस्रो वार्षिक साधारण सभा सम्पन्न। सहकारी क्षेत्रकै अग्रज राष्ट्रिय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष श्री मिनराज कँडेलज्यूको प्रमुख आतिथ्यतामा संस्थाका तेस्रो वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न गरियो। सदस्यता एवं खाता सञ्चालन विवरण। पुरुष सदस्यहरू 872 जना, महिला सदस्यहरू 509 जना, जम्मा सदस्य सङ्ख्या 1381 जना। 2072-73 सालमा रहेको बैठकहरू: सञ्चालक समिति बैठक 10 पटक, लेखा तथा सुपरिवेक्षण समिति बैठक 4 पटक, ऋण लगानी तथा असुली उपसमिति बैठक 18 पटक, महिला समूहका बैठक 2 पटक। कम्प्युटर प्रणाली व्यवस्थापन। संस्थाको सम्पूर्ण कारोबारहरूको लेखा प्रणाली चुस्त र दुरुस्त राख्ने, छिटो छरितो सेवा दिन, विश्वासिलो एवं पारदर्शिताका साथ वित्तीय कारोबारलाई प्रो ब्याङ्क कम्प्युटर सफ्टवेयर प्रयोग गरी सम्पूर्ण कार्यलाई कम्प्युटराइज गरिएको छ। कर्मचारी व्यवस्थापन। यस सहकारी संस्थामा कारोबार वृद्धि गराउने कर्मचारीहरूले खेलेको भूमिका, कर्मचारीको सक्रियता, मेहनत, लगनशीलता, इमान्दारितालाई यस सहकारीले व्यवस्थापनले उच्च मूल्याङ्कन गरेका छौँ। संस्थाको प्रगतिलाई अझ अगाडि बढाउन कर्मचारी भाइबहिनीहरूबाट निरन्तर रूपमा लागि पर्ने र बनेपामा एउटा नमुना सहकारीको पहिचान गराउने छ भन्ने विश्वास गरेका छौँ। हाल यस संस्थामा कार्यरत कर्मचारीहरू निम्न अनुसार रहेका छन्। सहायक प्रबन्धक श्री राजाराम घोर्सानी, बजार प्रमुख श्रीमती रूपा लामिछाने, क्यासियर सुश्री सविता मानन्धर, रिसेप्सनिस्ट सुश्री गरिमा बैदार, बजार प्रतिनिधि श्री सञ्जय रञ्जित, निरोज शाही, समीर भडेल तथा कार्यालय सहयोगी श्रीमती सुनिता अधिकारी। विनियम संशोधन प्रस्ताव। सञ्चालक समितिबाट प्रस्तुत विनियम संशोधन मस्यौदा श्री डिभिजन सहकारी कार्यालयबाट स्वीकृत प्रतिवेदन यस संलग्न विनियम मस्यौदा तथा यस गरिमामय साधारण सभाबाट पारित गरिदिनु हुन यो प्रस्ताव पेश गर्दछौँ। आर्थिक वर्ष 2072-73 को प्रस्तावित कार्यक्रमहरू। आर्थिक वर्ष 2073-74 देखि राष्ट्रिय सहकारी बैंक लिमिटेड काभ्रे जिल्ला बचत तथा ऋण सहकारी सङ्घ तथा जिल्ला सहकारी सङ्घको अन्तर्लगानी कार्यक्रममा सहभागी हुने, समय अनुकूल ब्याजदर पुनरावलोकन गर्ने, सदस्यहरूको निक्षेप उत्साहपूर्वक संलग्नता बढाउन विभिन्न प्रकारका विशेष सुविधाहरू सञ्चालनमा ल्याउने, संस्थामा आबद्ध सदस्यहरूको स्वास्थ्य लाभका लागि विभिन्न प्रकारका स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुका साथै स्थानीय टोलमा सरसफाइ एवं जनचेतनामूलक कार्यक्रम तथा तालिम सञ्चालन गर्ने। संस्थामा आबद्ध महिला सदस्यहरूका लागि उत्पादनमूलक, सिपमूलक, रोजगारमूलक एवं आयमूलक तालिमहरूको आयोजना गर्ने। संस्थाका सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति, अन्य उपसमितिका महिला समितिमा महिला समूहका सदस्यहरू एवं कर्मचारीहरूलाई सक्रिय एवं दक्षता वृद्धिका लागि उचित तालिममा सहभागी गराउने। संस्थाका सदस्यहरूलाई सरल एवं सुलभ तरिकाबाट सेवा प्रदान गर्दै जाने। अनुमोदन गर्नुपर्ने प्रस्तावहरू: बचत नीति 2073, ऋण नीति 2073, कर्मचारी विनियमावली 2073। सामाजिक उत्तरदायित्व कार्यक्रम, सम्मान कार्यक्रम, ज्येष्ठ सदस्य सम्मान पुरुषतर्फ पूर्ण कुमार हिउँजु वर्ष 88, ज्येष्ठ महिला सम्मानतर्फ श्रीमती नुच्छेमाया मानन्धर वर्ष 74, सफल व्यवसायी सम्मान श्री बिजु रत्न शाक्य, उत्कृष्ट कर्मचारी सम्मान श्रीमती रूपा लामिछाने बजार प्रमुख, पत्रकारिता सम्मान श्री मधुसूदन गुरागाईँ नागरिक दैनिक। संस्थाको वार्षिक उत्सव, वार्षिक स्थापना दिवसको उपलक्ष्यमा कुनै सामाजिक कार्यक्रम सञ्चालन गर्ने। सहकारी संस्थाहरूबीच एकीकरण अभियान सञ्चालन गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्न प्रस्ताव पेश गर्दछु। अन्त्यमा यस सहकारी संस्थालाई निरन्तर सहयोग पुर्याई संस्थाको प्रगति मार्ग निर्देशकको भूमिका निर्वाह गर्नुहुने श्री डिभिजन सहकारी कार्यालय, धुलिखेल जिल्ला सहकारी सङ्घ लिमिटेड, काभ्रे जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड तथा स्थानीय निकायप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै संस्थालाई यो अवस्थासम्म आइपुग्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सम्पूर्ण शुभचिन्तकहरू एवं कर्मचारीवर्गहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। जय सहकारी, जय our स्ट्यान्डर्ड बचत।
यसैगरी आर स्ट्यान्डर्डका कोषाध्यक्ष सर्जुकुमार रञ्जितले आर्थिक वर्ष 2072-73 को प्रतिवेदन यसरी पेश गर्नुभयो।
सञ्चालनकै तेस्रो वर्षमा सञ्चालक समिति, उपसमितिहरू, महिला समूह, कर्मचारी वर्ग तथा सेयर सदस्यहरूको अथक सकारात्मक सोच र सक्रिय भूमिकाको कारणले गर्दा नै संस्थाले छोटो समयमा पनि स्थानीय बजारमा राम्रो परिचय र पहिचान बनाएको छ। सेयर सदस्य महानुभावहरूको माग र चाहना बमोजिम विभिन्न बचत कार्यक्रम, कर्जा लगानी तथा विभिन्न सेवामूलक कार्यक्रमहरू ल्याई सदस्यहरूलाई अझ बढी गुणस्तरीय सेवा दिँदै जाने छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै अब म आर्थिक वर्ष 2072-73 को सेयर पुँजी, बचत सङ्कलन, ऋण लगानी, स्थिर सम्पत्ति, जगेडा तथा अन्य कोष, जोखिम कोष, जोखिम बेहोर्ने कोष, आम्दानी खर्च, बचत तथा तरलता विवरण संक्षेपमा पेश गर्न चाहन्छु। सेयर पुँजीतर्फ 60,85,300 रुपियाँ रहेको छ। बचत सङ्कलन 8,57,49,526 रुपियाँ 37 पैसा रहेको छ। ऋण लगानी त बाँकी 6,37,25,224 रुपियाँ 27 पैसा रहेको छ। स्थिर सम्पत्ति 4,96,664 रुपियाँ 98 पैसा रहेको छ। जगेडा कोष अन्य कोष 7,80,439 रुपियाँ 24 पैसा रहेको छ। जोखिम बेहोर्ने कोष 6,37,252 रुपियाँ 24 पैसा रहेको छ। आम्दानीतर्फ 1,26,57,394 रुपियाँ रहेको छ। खर्चतर्फ 1,18,10,739 रुपियाँ 5 पैसा रहेको छ। बचततर्फ 4,77,852 रुपियाँ 5 पैसा रहेको छ। तरलता 2,87,17,866 रुपियाँ 34 रुपियाँ रहेको छ, 34 पैसा रहेको छ, सरी। कोषको लागत 10.41%, ऋण लगानी बचत अनुपात 74.32 पैसा रहेको, 32 रहेको छ। अब म यस संस्थाको हरहिसाबको अन्तिम लेखा परीक्षण डिभिजन कार्यालय सहकारी कार्यालय धुलिखेलबाट स्वीकृत प्राप्त दर्तावाल लेखा परीक्षक श्री हरि राज भट्टबाट भएकोमा निजले पेश गर्नुभएको उक्त लेखा परीक्षण प्रतिवेदन पारित हुनको लागि यस सम्मानित सभामा पेश गर्दछु। साथै यस प्रतिवेदनसँग संलग्न आर्थिक वर्ष 73-74 को लक्ष्य र अनुमानित आय व्यय विवरण पनि यस गरिमामय साधारण सभामा प्रस्तुत गरेको छु। कृपया छलफल गरी सोलाई पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लेखा तथा सुपरीवेक्षण समितिको आर्थिक वर्ष 2072-73 को आन्तरिक लेखा परीक्षण समितिका संयोजक सुदिना रञ्जितले प्रस्तुत गर्नुभएको थियो।
संस्थाले सहकारी ऐन 2048, सहकारी नियमावली 2049, सहकारी विभागको नीति निर्देशन, संस्थाको विनियम, नियमावली आदिको पालना गरी कार्य गरे नगरेको सम्बन्धमा निरीक्षण गर्दा नियमानुसार नीति निर्देशनहरूको पालना गरेको पाइयो। 2, संस्थाले अघिल्लो साधारण सभाबाट पारित गरेका राय सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्दै आएको पाइयो। 3, संस्थाको सम्पत्ति सामानहरूको अभिलेख दुरुस्त राखी नियमानुसार राजकट्टी गरी मौजदात देखाएको पाइयो। 4, संस्थाले स्वीकृत बजेटको परिधिभित्र रही मितव्ययिता अपनाई खर्च गर्ने गरेको पाइयो। 5, ऋण लगानी असुली गर्दा संस्थाको ऋण लगानी असुली नियमावली अनुसार आवश्यक प्रक्रिया पुरा गरी गर्ने गरेको र आवश्यक ढिटो सुरक्षण लिएर मूल्याङ्कन गरी सुरक्षित तौरले ऋण प्रवाह गर्ने गरेको पाइयो। 6, संस्थाले पुँजीको सङ्कलन र परिचालन उचित तौरले गरिआएको पाइयो। 7, संस्थाको नगद समयमा ब्याङ्कमा जम्मा गर्नुका साथै नगद तथा ढुकुटी सञ्चालन नियमानुसार गरेको पाइयो। 8, संस्थाको जिन्सी सामानहरूको रेकर्ड अद्यावधिक रहेको र जिन्सी तथा सम्पत्ति सामानको परिचालन र संरक्षण उचित तौरले गरेको देखियो। 9, संस्थाको कारोबार सञ्चालन जोखिम न्यूनीकरण गर्न सीसीटिभीको जडान गरेको पाइयो। 10, संस्थाको आर्थिक वर्ष 2072-73 मा विभिन्न समिति उपसमितिहरूको बैठक निम्नानुसार बसी कार्यालय सञ्चालन, नीति नियम निर्माण तथा कार्यान्वयन र कार्यक्रमको समीक्षा तथा सुपरीक्षण गर्दै आएको पाइयो। उक्त अवधिमा सञ्चालक समितिको बैठक 10 पटक, लेखा तथा सुपरीक्षण समितिको बैठक 4 पटक, ऋण लगानी तथा असुली उपसमितिको बैठक 18 पटक र महिला समूहको बैठक 2 पटक बसेको थियो। 11, संस्थाको व्यवस्थापनले संस्थागत सुशासन, पारदर्शिता, जोखिम व्यवस्थापन तथा आन्तरिक निरीक्षण प्रणालीलाई विशेष ध्यान दिएको पाइयो। अन्त्यमा सम्पूर्ण सेयर सदस्यहरूको सद्भाव र सहकार्यबाट संस्था आजको अवस्थामा पुग्न सफल भएकोमा सम्पूर्ण सदस्य महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै निरन्तर सहयोगको लागि अनुरोध गर्दछौँ। साथै आन्तरिक लेखा परीक्षणका क्रममा सहयोग पुर्याउनु हुने सम्पूर्ण पदाधिकारी एवं कर्मचारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
सभामा संस्थाका सल्लाहकार बुद्धभक्त रञ्जितले संस्थामा कार्यरत कर्मचारीहरूको अथक मेहनत परिश्रमबाट संस्थाको प्रगतिमा ठूलो सहयोग मिलेको र संस्थाको खराब कर्जा नभएकाले आगामी भविष्य उज्जवल रहेको बताउँदै शुभकामना व्यक्त गर्नुभएको थियो।
मननयोग्य कुरा चाहिँ कर्जा, यसमा संस्थाबाट लगानी भएका कर्जाहरू म्याद नआएको देखिँदैन, सबै फ्रेस छन्। कर्जा जोखिम व्यवस्थाको कोष चाहिँ 1% मात्र छ। त्यस्तै तपाईँको तरलता पनि पर्याप्त छ यसपालि। त्यसपछि संस्थाको कोष लागत 10.41% परेको, त्यति लागत परेको छ। ऋण लगानी अनुपातमा चाहिँ नि, बचतको अनुपातमा 74.32 पर्सेन्टेज लगानी भएको देखिन्छ। यसले संस्थाको आर्थिक कारोबार राम्रो छ, स्वस्थ छ भन्ने कुरा बुझ्न सकिन्छ। संस्थामा स्थानीय व्यावसायिक सञ्चालक समिति सक्षम नेतृत्व भएको कारण संस्थाले गति लिएको कुरा हामी बुझ्न सक्छौँ। संस्थामा कर्मचारी व्यवस्थापन पनि राम्रै भएकोले, कर्मचारीहरूले पनि राम्रो मेहनतका साथ काम गरेकोले यो संस्था यो अवस्थासम्म पुग्न सक्षम भएको छ। यसकारण सेयर सदस्य र बचत रकम सुरक्षित लगानी भएको देखिन्छ। संस्थाले संस्थागत सुशासन, वित्तीय अनुशासन र पारदर्शितालाई ध्यान दिएको देखिन्छ।
आगामी वर्षहरूमा झन बढी सरल र सुलभ सेवा दिन सकुन् भन्ने शुभकामना छ। साथै चौथो वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
कार्यक्रममा ज्येष्ठ सदस्य 88 वर्षीय पूर्ण कुमार धुजु र 82 वर्षीय न्युछे माया मानन्धरलाई सम्मान गरिएको थियो। त्यस्तै व्यवसायी बिजुरत्न शाक्य, पत्रकार मधुसूदन गुरागाई र उत्कृष्ट कर्मचारी रूपा लामिछानेलाई समेत सम्मान गरिएको थियो। सम्मानित व्यक्तित्वका तर्फबाट बोल्दै व्यवसायी बिजुरत्न शाक्यले सम्मानले थप हौसला बढेको र आगामी दिनमा व्यापारी र सहकारी बीच हातेमालो गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्ला बचत तथा ऋण सहकारी संघका प्रमुख सल्लाहकार शम्भुलाल श्रेष्ठले काठमाडौँ पछिको दोस्रो धेरै सहकारी भएको जिल्ला काभ्रेमा सहकारीकै कारण जीवनस्तर उकास्न सहज भएको र आपसमा मर्ज गरी अगाडि बढ्न आग्रह गर्नुभयो।
काभ्रे जिल्ला पनि एउटा सहकारी अभियानको उर्वरा भूमिको रूपमा चिनिन्छ। काभ्रे जिल्ला सहकारी क्षेत्रको एउटा नमुना जिल्ला पनि छ, सङ्घ पनि हो र उत्कृष्ट जिल्ला पनि हो। सहकारी दर्ताको हिसाबले पनि काभ्रे जिल्ला दोस्रो जिल्लामा पर्छ। काठमाडौँ पछि सबैभन्दा बढी सहकारी दर्ता भएको जिल्ला काभ्रे। काभ्रेमा 1400 भन्दा बढी सहकारी संस्थाहरू दर्ता भएर क्रियाशील छन्। र म काभ्रे जिल्ला बचत तथा ऋण सहकारी सङ्घको 12 वर्ष अध्यक्ष मैले सञ्चालन गरेँ। अहिले प्रमुख सल्लाहकारमा छु। र म अध्यक्ष भएको बेलामा काभ्रे जिल्लाको बचत सङ्घलाई चाहिँ नि नेपालभरिकै उत्कृष्ट सङ्घको रूपमा पुरस्कार प्राप्त गर्न सफल गरिसकेका छौँ। नेपालभरिकै उत्कृष्ट जिल्ला सङ्घको रूपमा र नमुना जिल्ला सङ्घको रूपमा पनि हामीले पुरस्कार प्राप्त गरेका छौँ। तपाईँहरू सदस्य पनि एउटा मात्रै सहकारीमा सदस्य बन्ने हो, जुनमा बन्नुहोस्, एउटा सहकारीमा बन्ने, त्यो सहकारीलाई नै आफ्नो सहकारी बन्ने र सम्पूर्ण कारोबार त्यसैबाट गर्ने। तपाईँ 200 रुपियाँ बचत गर्न मात्रै सहकारी अनि लाख करोड आयो भने ब्याङ्कमा गएर पैसा हाल्ने होइन, त्यही सहकारीमा राख्नु पर्यो र त्यसको सुरक्षा प्रत्याभूति सहकारीले दिन पनि सक्नु पर्यो। फेरि सुरक्षा भएन भने पैसा त त्यसै राख्दैन। र 1-2 लाख ऋण लिनलाई सहकारीमा लिन, 2-4 करोड ऋण लिनलाई फेरि ब्याङ्क धाउनु पर्ने, त्यो पनि भएन। 2-4 करोड ऋण लिनु पर्यो भने सहकारीले दिन सक्ने सक्षम हुनु पर्यो। त्यसको लागि अहिले त हामीसँग क्यापासिटी छैन। यो संस्थाले 2-4 करोड एकैजनालाई ऋण दिन सक्ने अवस्था छैन यसो हेर्दाखेरि। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि सहकारीहरू एकीकरण हुनुपर्छ।
त्यस्तै योगकर्मी गुर्वेन तौजले व्यवसायमा योग र साधनाको सम्बन्धका बारेमा प्रकाश पार्नु भएको थियो।
यहाँ धेरै आर्थिक उन्नतिको कुराहरू हामी धेरै गर्ने गर्छौँ, आफ्नो संस्थालाई अगाडि बढाउनेतिर लाग्छौँ। हामी विभिन्न सहकारिताको एउटा कम्पिटिसनको भावले चाहिँ हामीले पनि यो कम्पिटिसन अगाडि बढाउनुपर्छ र हामीले धेरै काम गर्नुपर्छ, आर्थिक उन्नति गर्नुपर्छ र समाजमा रहेको दायित्वलाई हामीले बोध गर्नुपर्छ भनेर सामाजिक कामहरू पनि हामी गर्छौँ। यो हामीले अवश्य गर्नै पर्छन् र यिनै भावलाई चाहिँ यहाँहरूले हामीले सम्पूर्णले मिलेर गर्ने हो भने यो आर्थिक उन्नति सँगसँगै हामीले चाहिँ आध्यात्मिक उन्नति पनि गर्न सक्छौँ। किन भन्दाखेरि आर्थिक उन्नतिले मात्र हामी विकास हुन सक्दैनौँ। आर्थिक उन्नति एउटा भौतिक उन्नति मात्र हो, तर आर्थिक उन्नति सँगसँगै यदि हामीले चाहिँ आध्यात्मिक उन्नतिलाई अगाडि बढाउने हो भने अवश्य पनि यो राष्ट्रको लागि हामीले चाहिँ थुप्रै कामहरू गर्न सक्छौँ। त्यसैले चाहिँ आध्यात्मिक उन्नतिले थुप्रै युवा वर्गहरूलाई यहीँ राख्ने र आध्यात्मिक उन्नतिले हाम्रो चाहिँ जुन हाम्रो एउटा चाहिँ दर्शनले दिएका बाटोहरूलाई हामीले चाहिँ भित्रै मनदेखि आध्यात्मिक उन्नति सँगसँगै आर्थिक उन्नति गर्दै जाने र आर्थिक उन्नति सँगसँगै आध्यात्मिक उन्नति गर्दै जाने हो भने अवश्य पनि यस्ता क्रियाकलापहरू हामी चाहिँ गर्न सक्छौँ भन्ने यो हाम्रो भावना रहेका छन्। त्यसैले म धेरै समय यहाँहरूलाई नलिकन पुनः एकपटक सम्पूर्णलाई यो सहकारीको माध्यमद्वारा सम्पूर्णको यहाँको सदस्यहरूको जीवन सरल र सुलभ रहोस् र यहाँहरूको चाहिँ आर्थिक उन्नति अझ बढी होस् र आध्यात्मिक उन्नति पनि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
कार्यक्रममा संस्थाका उपस्थित सदस्यहरूमध्ये 3 जनालाई गोला प्रथाबाट आकर्षक पुरस्कार वितरण गरिएको थियो, जसमा प्रथम पुरस्कार बाल सदस्य भीमसेन ढकालले हात पारेका थिए।
भीमसेन ढकाल।
भाइलाई बधाई छ र प्रथम पुरस्कार वितरण गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री सुरकृष्ण वैद्यज्यूलाई अनुरोध गर्न चाहन्छु र बधाई छ भाइलाई।
प्रमुख अतिथिको मन्तव्य राख्दै काभ्रे उद्योग वाणिज्य संघका अध्यक्ष सुरकृष्ण वैद्यले our standard साकोसले बलियो सञ्चालक समिति र कर्मचारीको अथक मेहनतबाट व्यावसायिक सफलता हासिल गर्न सफल भएको बताउँदै सहकारीले गरिबी जनताको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेलेकोले आर्थिक क्रान्तिका लागि सहकारी एउटा बलियो माध्यम हुने भएकाले सरकारले सहकारीलाई अझ चुस्त, दुरुस्त र व्यवस्थित बनाई देशभित्र स्वरोजगार माध्यम बनाउन सरकारलाई आग्रह गर्नुभयो।
Our स्ट्याण्डर्ड बचत तथा ऋण सहकारी संस्था जुन रत्नकुश रञ्जितजीको नेतृत्वमा सञ्चालन भइरहेको छ र उहाँका सल्लाहकारजीहरू र उहाँहरू युवा नेतृत्व लगायत उहाँले जुन टिम एउटा खडा गरेर जुन यो स्ट्याण्डर्ड बचत तथा ऋण सहकारी सञ्चालन गरिराख्नु भएको छ, यो 4 वर्षको दौरानमा यति सफल हासिल गर्न सक्नुभएको छ, त्यसको लागि हामी उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। किनभनेदेखि यो आर्थिक क्षेत्रको मामला हो र आर्थिक क्षेत्रको मामला हरेक हिसाब किताबले सेन्सिटिभ हुनुपर्छ र कथम कदाचित हामी हरेक क्षेत्रमा सङ्घ संस्थादेखि लिएर व्यापार व्यवसायदेखि लिएर समाजमा स्थापित भइसकेका हुन्छौँ र यो काम गर्दा गर्दै यो आर्थिक मामलामा केही तलमाथि भयो भनेदेखि यसले ठुलो दुर्घटना हुन सक्छ र यस्तो हुँदाहुँदै पनि यो एउटा चुनौतीपूर्ण संस्थाको रूपमा रहेको छ। यो आर्थिक गतिविधि गर्ने कारण र जनताको पैसा रकम जम्मा गरेर जनतालाई ऋण लगानी गर्ने र त्यसबाट केही आय आर्जन भएका मुनाफाका हरू हामी सेयर सदस्यमा बाँड्ने र हामी समाजप्रति केही दायित्व निर्वाह गर्नुपर्छ र समाजलाई केही दिनुपर्छ भन्ने हेतुले यो जुन कार्यहरू हामी गर्छौँ। फाइनेन्स विकास ब्याङ्कहरू जति पनि छन्, यो सहर बजारमा मात्र लक्षित छन्। सहज बजारमा धनाढ्य व्यक्तिहरू भएको ठाउँमा र ठुला व्यवसाय गर्नेहरू व्यक्तिको लागि मात्र, पहुँचवालाहरूको लागि मात्र यो पहुँचको रूपमा हामीले काम गर्न लिइराख्न सकेका छौँ भनेदेखि अहिले जति पनि ग्रामीण भेगमा सबै सक्षम गर्ने, आर्थिक क्रान्ति गर्ने, आर्थिक उन्नति गर्ने यो कुरामा सम्पूर्ण सबभन्दा बढी योगदान सहकारीको रहेको छ। र यति भन्दा भन्दै म के भन्न चाहन्छु भनेदेखि यस्तो आर्थिक क्रान्ति गर्ने, देशमा सबभन्दा बढी गरिबी रहेको देश र त्यसलाई त्यो गरिबीहरूलाई चाहिँ आर्थिक क्रान्ति गर्ने जुन जमर्को लिएर गरिरहेको र आफूले रिस्क मोलेर कामहरू गरिरहेको जुन सहकारी माध्यम छ, यो सहकारीलाई नै सरकारले राम्रोसँग हेरिरहेको अवस्था छैन। अहिले जति पनि बैंक भइसकेपछि विकास बैंक र फाइनेन्सहरूलाई मर्जर गर्ने कुराहरूमा सरकार लागि परेको छ भनेदेखि फाइनेन्स र विकास बैंकहरू धमाधम घटिरहेको अवस्था छ। खोल्ने बेलामा, खोल्न लाउने बेला, नीति ल्याउने बेलामा चाहिँ जति पनि खोल्न लाउने र सबैले खोलिसकेपछि त्यसलाई मर्जर गराउने र पुँजी वृद्धि गराउनेदेखि लिएर हरेक कुराहरू ल्याएर त्यो मर्जर गराउने, त्यसमा गाभिने कुराहरू जुन गरिरहेको छ, त्यसले गर्दाखेरि धेरै समस्याहरू परिरहेको छ। र यसले हामी यो सहकारीलाई पनि सरकारले त्यति राम्रो नजरले हेरिरहेको छैन। सरकारले सकेसम्म सहकारीहरूलाई चाहिँ निरुत्साहित गरेर बैंक र वित्तीय संस्थाहरूलाई मात्र अगाडि बढाउन लागेको कुराहरू बुझिनमा आएको छ। र एउटा कतै कतै कथम कदाचित एउटा के पनि भइरहेको छ भनेदेखि जति पनि सहकारी संस्थाहरू खोलेको छ, ग्रामीण भेगमा राम्रो भइरहेको छ, सहरी भेगमा सहर बजारमा जति पनि सहकारीहरू खोलिरहेको अवस्था छ, ठुल्ठुला व्यापारीहरूले खोलिरहेको कारणले गर्दाखेरि त्यसमा केही मात्र एउटा दुईटा सहकारीले बिगारेका होलान्, तर धेरै सहकारीले राम्रो गर्दा गरे पनि एउटा दुईटा सहकारीले नराम्रो गरेको कारणले गर्दाखेरि सरकार र जनताले हेर्ने नजर यसमा नराम्रो परिरहेको कारणले गर्दाखेरि पनि हामी अब जति पनि सहकारी कर्मीहरू छन्, हामी एकदम सुसूचित भएर यो सहकारीमा लाग्नुपर्छ जस्तो लाग्छ।
कार्यक्रममा उपस्थित अतिथि तथा सहयोगीहरूलाई मायाको चिनो प्रदान गरिएको थियो।
सभाको समापन मन्तव्य राख्दै अध्यक्ष रत्नकोश रञ्जितले आगामी कार्यक्रमहरू पारित गर्नु र थप कार्यकालका लागि पुनः काम गरेर देखाउने मौका दिएकोमा सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई धन्यवाद दिँदै संस्थाका बारेमा सदस्यहरूमा थप केही जिज्ञासा एवं गुनासाहरू उत्पन्न भएमा आफू सधैँ सदस्यहरूसँग बसेर समस्याको अन्त्य गर्न तयार रहने बताउनुभयो।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सल्लाहकारज्यू, उपाध्यक्षज्यू, डायसमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, आमन्त्रित सबै पाहुना महानुभावहरू, यहाँ हलभित्र उपस्थित हुनुभएका सबै सदस्य साथीहरू, अतिथिहरूमा फेरि एकचोटि नमस्कार चढाउँदै मैले मेरो कर्म गर्नै पर्छ, बोल्नुपर्ने चिज बोल्नै पर्छ। तपाईँहरूको कुर्सीमा यो वर्षको आर्थिक प्रतिवेदन सहितको स्मारिका राखिदिया थियो। आशा छ तपाईँले पढिसक्नुभयो, बुझिसक्नुभयो। नबुझेको खण्डमा भोलि फेरि हाम्रो संस्थाको अफिसमा आएर सोध्न सक्नुहुन्छ, खोजनीति गर्न सक्नुहुन्छ। र भन्दै त्यो संस्थामा यो आर्थिक प्रतिवेदनमा कोषाध्यक्षज्यू, सचिवज्यू, हाम्रा अरू लेखा समितिका संयोजकज्यूहरूले राख्नुभएको जति पनि प्रतिवेदनहरूलाई चाहिँ पारित गरिदिनलाई चाहिँ ताली बजाई पारित भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। फेरि एकचोटि म यो उद्घाटन सत्रमा पाल्नुहुने, उपस्थित भएर साथ सहयोग गरिदिनु हुने सबैलाई धन्यवाद दिँदै म यो उद्घाटन सत्र यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सभाले रत्नकोश रञ्जितको अध्यक्षतामा 1381 सदस्यीय कार्य समिति चयन गरेको छ। नवनिर्वाचित सञ्चालक समितिलाई शुभकामना।